फेसबुकमा बस्नुभएका सम्पूर्ण मित्रजन तथा आफन्तजन, म सम्पूर्णमा नमस्कार गर्न चाहे। तपाईँहरूमा म पहिलोचोटि लाइभ आउँदैछु, आशा छ पक्कै पनि साथ दिनुहुनेछ। मैले गाउने आधुनिक अनि लोकगीत सम्पूर्ण गीत तपाईँहरूमा प्रस्तुत गर्नेछु। कस्तो लाग्छ सुझाव सल्लाह पक्कै पनि दिनुहुनेछ आशा छ। म सुरुमा गाउन चाहेँ को हौ तिमी मरुदा रमाउने भन्ने। को हौ तिमी मरुदा रमाउने, मेरो दिलमा बसी हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई। मेरो सोझोपनसँग खेल्ने अधिकार, ए निष्ठुरी भन कसले दियो तिमीलाई। को हौ तिमी मरुदा रमाउने, मेरो दिलमा तिम्रो हक जमाउने, एउटा कुरा सोध्न मन थियो तिमीलाई। मेरो सोझोपनसँग खेल्ने अधिकार, ए निष्ठुरी भन कसले दियो तिमीलाई। मेरो सोझोपनसँग खेल्ने अधिकार, ए निष्ठुरी भन कसले दियो तिमीलाई। मलाई हेरिरहनु भएको छ आदरणीय भाइ भुवन ओली, हाई नमस्कार भन्न चाहे। त्यसै गरी सुरत लभली सिंह हुनुहुन्छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी रिता महतोजी हुनुहुन्छ, उहाँलाई पनि हाई भन्न चाहन्छु। त्यसै गरी आदरणीय दिजु मेरो सम्झना दिदी पनि हुनुहुन्छ, हेरिरहनु भएको छ मलाई, उहाँलाई पनि हाई नमस्कार गर्न चाहे। त्यसै गरी दादा जनक दादा पनि हुनुहुन्छ, उहाँलाई पनि नमस्कार गर्न चाहे। गुड भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु जनक दादा। त्यसै गरी भुवन भाइ हुनुहुन्छ, वाउ कति मिठो आवाज सुनिरहँ जस्तो भनिरहनु भएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दिलीप राणा भाइ हुनुहुन्छ, उहाँलाई पनि हेलो भन्नुभएको छ, हेलो भन्न चाहेँ। त्यसै गरी बिसी मुखिया हुनुहुन्छ, उहाँले पनि मलाई हेरिरहनु भएको छ, उहाँलाई पनि आदर्श नमस्कार गर्न चाहेँ। त्यसै गरी दिलीप भाइले दर्शनजी दी भन्नुभएको छ, उहाँलाई पनि दर्शन गर्न चाहेँ। त्यसै गरी सिङ्गर श्रवण छेत्रीजी हुनुहुन्छ, उहाँले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि दर्शन गर्न चाहेँ। मिन्जी पनि हुनुहुन्छ, उहाँलाई पनि दर्शन गर्न चाहेँ। त्यसै गरी बैरागी दिलीपजीले पनि हेरिरहनु भएको छ, उहाँलाई पनि दर्शन गर्न चाहेँ। र सिङ्गर श्रवण छेत्रीले भन्नुभएको छ हाई नमस्ते नाइस भोइस भन्नुभएको छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँलाई पनि। र आदरणीय दिदीले भन्दै हुनुहुन्छ वाउ मेरो बहिनीको कति मिठो आवाज भन्नुभएको छ, thank you दिदी, हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसै गरी प्रकाश दर्लान हुनुहुन्छ, उहाँले पनि मलाई हेरिरहनु भएको छ। त्यसै गरी टिका कार्की प्रिय मित्र छिन्, उनले पनि हेरिरहेकी छिन्, उसलाई पनि हाई भन्न चाहन्छु। त्यसै गरी सुशील देवकोटा हुनुहुन्छ, उहाँले हेरिरहनु भएको छ, उहाँलाई पनि हाई भन्न चाहेँ। त्यसै गरी शङ्कर शाह ढकाल हुनुहुन्छ, उहाँलाई पनि आदर्श नमस्कार गर्न चाहेँ। त्यसै गरी आदरणीय अङ्कल हुनुहुन्छ ननीराम महतो, उहाँलाई पनि नमस्कार गर्न चाहेँ। टिकाले भन्दैछिन् वाउ भन्दैछिन्, thank you भन्न चाहेँ। र मिन्जीले भन्दै हुनुहुन्छ हेलो हाई भन्दै हुनुहुन्छ, उहाँलाई पनि हाई भन्न चाहेँ। त्यसै गरी कमल हसान हुनुहुन्छ, उहाँले पनि मलाई हेरिरहनु भएको छ। सम्पूर्णलाई दर्शन नमस्कार हाई हेलो भन्न चाहन्छु।
र त्यसै गरी भर्खर मात्रै अडियोमा आएको छ, भिडियो त आएको छैन। तपाईँहरूमाझ त्यो गीत राख्न चाहेँ। आवाज छ शीतल पौडेलजीको। त्यसै गरी एल्बम छ सुभाष शिरीष मगरको। रमाइलो भएको छ। हे नजिक आउँछौ झन् पर सर्छौ, झन् पर सर्छौ, बुझेर नि नबुझे झैँ गर्छौ, सल्लाह बगेको पानी छेकेर छेकिन्न, मुटुभित्र लुकेको माया छाती चिरी हेरे नि देखिन्न, नजिक आउँछौ झन् पर सर्छौ, झन् पर सर्छौ, बुझेर नि नबुझे झैँ गर्छौ, सल्लाह बगेको पानी छेकेर छेकिन्न, मुटुभित्र लुकेको माया छाती चिरी हेरे नि देखिन्न, छाती चिरी हेरे नि देखिन्न। हे सुटुकै मन चोरेर लानेको, चोरेर लानेको, क्यारी विश्वास गरौँ बैमानीको, सल्लाह बगेको पानी छेकेर छेकिन्न, मुटुभित्र लुकेको माया छाती चिरी हेरे नि देखिन्न, छाती चिरी हेरे नि देखिन्न। भर्खरै मात्रै अडियोमा आएको छ यो गीत, भिडियो आउने बाँकी छ। आशा छ पक्कै पनि तपाईँहरू माया गर्नुहुनेछ। र अहिलेको बसाइमा पनि म छोटो आधुनिक गीत तपाईँहरू सामु प्रस्तुत गर्न चाहन्छु। कस्तो लाग्छ सुझाव सल्लाह दिनुहोला, पक्कै पनि आशा छ मिठो साथ दिनुहुनेछ। सम्पूर्णले मलाई हेरिरहनु भएको छ, आफन्त मित्रजन सम्पूर्णले धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले धेरै पुरानो नातिकाजीको गीत यस्तो पनि हुँदो रहेछ जिन्दगीमा भन्ने गाउन चाहन्छु। यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ, यस्तो पनि हुँदो रहेछ जिन्दगीमा कहिले कहिले, कसैलाई माया गर्नु एउटा भुल गरे मैले, यस्तो पनि हुँदो रहेछ। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, तिम्रा लागि मेरा जस्ता हजार हजार मुटु होला। मेरो जस्तो माया दिने तिमीलाई हजार होला, मेरो जस्तो मुटु रुने तिम्रा लागि हजार होला। यति गीत राख्न चाहे तपाईँहरूमाझ। त्यसै गरी आदरणीय दाजु स्वरूपराज आचार्यको गीत राख्न चाहे, मेरो जिउने आधार टुट्यो। मेरो जिउने आधार टुट्यो, आधी मुटु अन्तै छुट्यो, यो निष्ठुरी दैवले लुट्यो सारा खुसी लुट्यो, लुट्यो सारा खुसी लुट्यो, मेरो जिउने आधार टुट्यो। पात खस्दा पनि डराउँछु, पहाड खसे झैँ लाग्छ, पात खस्दा पनि डराउँछु, पहाड खसे झैँ लाग्छ, आफ्नै छायासँग डराउँछु, आफ्नै छायासँग डराउँछु, मसान बसे झैँ लाग्छ, मसान बसे झैँ लाग्छ, मेरो जिउने आधार टुट्यो। तपाईँहरूमाझ यो आधुनिक गीत तपाईँहरूमाझ प्रस्तुत गरेँ। आशा छ पक्कै पनि मन पराइदिनु हुनेछ। मलाई धेरै धेरै मित्रजनहरूले हेर्दै हुनुहुन्छ, सबैको रिप्लाई त दिन सकिनँ, तैपनि सम्पूर्णलाई दर्शन नमस्कार, मिठो सम्झना साथै धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई हेरिरहनु भएको छ, माया गरिरहनु भएको छ सम्पूर्णलाई। र अन्तिम भाका म एउटा लोकगीत राख्न चाहेँ, जुन गीत भर्खरै मात्र बजारमा आएको छ, सबैले सुनिरहनु भएको छ, मेरो त होइन, म्याक्सन खातीको गीत रित्तो आत्मा भन्ने गीत। रित्तो आत्मा बोकेर लाने मन, काठिएर छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। रित्तो आत्मा बोकेर लाने मन, काठिएर छोडेर जाने मन, रुँदा रुँदै तिम्रो सहर छोड्ने बेला भयो। हिजो दिउँसो सँगै थियौँ, आज बाटो लागे सानो, रात्रि बसले अब घुम्ती मर्ने बेला भयो। हिजो दिउँसो सँगै